कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा आज एकै दिन थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1788 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि शनिबार 12 जना संक्रमितको मृत्यु भएको थियो। एकै दिन 588 जना भेटिएसँगै संक्रमितको संख्या 2,53,772 पुगेको छ। कुल संक्रमित मध्ये 8,320 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,620 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 18,70,830 जना पुगेको छ। हाल 421 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। आज 1097 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,43,664 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 100 महिला र 138 पुरुष गरी 238 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,18,111 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 179, ललितपुरमा 33 र भक्तपुरमा 26 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै कोभिड-19 को संक्रमणबाट विदेशमा थप 11 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार विगत 2 सातामा UAE मात्र थप 8 नेपालीको मृत्यु भएको छ भने यो साता मलेसियामा 1 र केन्यामा 1 नेपालीको मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका हालसम्म विदेशमा गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार हालसम्म विदेशमा 52,157 जनामा कोभिड-19 संक्रमण देखिएको छ। तीमध्ये 49 देशका 49,110 नेपाली कोरोना संक्रमणबाट मुक्त भएका छन् भने यो कुल संक्रमितको 94% रहेको हो। शनिबार साँझसम्म विश्वका विभिन्न 21 मुलुकमा रहेका संख्या 312 जनाको कोरोना संक्रमणका कारणले निधन भएको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिए। उनका अनुसार यो साता Malaysia, Bharat, Qatar, UAE, Nigeria, South Africa, Canada, Austria, Japan र दक्षिण कोरियामा रहेका नेपालीमा थप कोरोना संक्रमण देखिएको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिले क्रिसमस लगायत अङ्ग्रेजी नयाँ वर्षका अवसरमा भिडभाड कम गर्न र सकेसम्म घरभित्रै बसेर पर्व मनाउन आग्रह गरेको छ। क्रिसमस र नयाँ वर्षका अवसरमा मानिसहरू ठूलो सङ्ख्यामा उपस्थित हुने तथा समारोह गर्ने भएकाले त्यसबाट सङ्क्रमणको उच्च जोखिम रहने भएकोले त्यस्तो नगर्न समितिले आग्रह गरेको हो। त्यस्तै केही समयअघि कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउन खुकुलो पारिएसँगै कञ्चनपुरमा जनजीवन सामान्य बनिरहेका बेला सङ्क्रमण दर बढ्दा पुनः यहाँ निषेधाज्ञा लागू हुनुका साथै शैक्षिक संस्थाहरू धमाधम बन्द हुन थालेका छन्। यहाँको बजार पूर्ण रूपमा खुला रहेको र केही साता यता सरकारले स्थानीय तहलाई विद्यालय सञ्चालनको अनुमति दिएपछि तोकिएका मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन भइरहेका थिए। तर शिक्षक तथा विद्यार्थीहरूलाई एकसाथ कोरोना देखिएपछि केही विद्यालय पुनः बन्द भएका छन्। त्यसैगरी 2 दिनअघि भीमदत्त नगरपालिकाले विज्ञप्ति जारी गर्दै विद्यालय बन्द गरिएको जनाएको छ। शनिबार यहाँको दक्षिण क्षेत्रमा रहेको बेलौरी नगरपालिकाले एक हप्तासम्मका लागि नगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको छ। शिक्षा विकास तथा समन्वयन एकाइ कञ्चनपुरका प्रमुख भरत बाबु सुवेदीले विद्यालय सञ्चालन गर्न कार्य ढाँचा 2077 अनुसार पालिकाबाट स्वीकृति लिएर विद्यालय सञ्चालन गर्न सकिने शिक्षा मन्त्रालयबाट निर्देशिका जारी भएको बताए। महामारीको स्थितिलाई मध्यनजर गर्दै बेलौरीमा सङ्क्रमण थप फैलिन नदिन र भिडभाड न्यूनीकरण गर्न आइतबारदेखि पुस 11 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको बेलौरी नगरपालिकाले जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागु विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ चिल्ली प्रसङ्गबाट। कोरोना नियन्त्रण गर्न लगाइएको प्रतिबन्ध तोडेपछि चिल्लीका राष्ट्रपति सेबेस्टियन पिनेराले $3500 जरिवाना तिर्नु परेको छ। डिसेम्बरको सुरुमा राष्ट्रपति पिनेराको एक महिलासँगको सेल्फी सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त तस्बिरमा राष्ट्रपति तथा महिला दुवैले मास्क लगाएका थिएन। तस्बिर भाइरल भएपछि राष्ट्रपतिले माफी मागे। उनले काचागुवा सहरको समुद्री किनारमा एक महिलाले सेल्फी लिन चाहेपछि तस्बिर खिचेको उल्लेख गर्दै त्यतिबेला मास्क लगाउनु पर्ने महसुस भएको बताएका छन्। यस्तै विश्व प्रसङ्गमा अर्को बेलायत रहेको छ। कोरोना महामारीका कारण बेलायतको राजधानी लन्डन स्थित केही क्षेत्रमा चौथो चरणको कडा प्रतिबन्ध घोषणा गरिएको छ। शनिबार राति भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री बोरिस जोन्सनले पहिले बनाइएको योजना अनुसार यसपटक क्रिसमस मनाउन नपाउने बताए। उनले आइतबारदेखि लागू हुने गरी पूर्वी र दक्षिण पूर्वी इङ्ल्यान्डका केही क्षेत्रमा प्रतिबन्ध लागू हुने बताए। प्रतिबन्ध लागू गरिएका क्षेत्रमा मानिसहरूलाई आवश्यक नभएसम्म घरबाट बाहिर ननिस्कन भनिएको छ। घरबाट बाहिर निस्कँदा एकभन्दा बढी मानिसलाई नभेट्न पनि निर्देशन दिएको छ। बेलायत सरकारले यसअघि क्रिसमसका बेला 5 दिन प्रतिबन्धहरू खुकुलो बनाएको जनाए पनि महामारी बढ्दै गएपछि एक दिनका लागि सीमित गरिएको छ। प्रधानमन्त्री जोन्सनले प्रतिबन्ध लागू गरिएका क्षेत्रमा क्रिसमसका दिन बाहिर मानिससँग भेटघाट नगर्न भनेका छन्। यो प्रतिबन्ध 2 सातासम्म लागू गरिएको पनि जनाइएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 7 करोड 63 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 7,63,68,369 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 16,87,197 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै 4,30,96,949 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा 1,76,59,271 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म 3,16,202 जनाको मृत्यु भइसकेको छ भने जोन हपकिन्सले निको हुनेको डाटा उपलब्ध गराएको छैन। दर्शकवृन्द, अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 1,31,223 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा आजसम्म 1,45,477 जनाको मृत्यु भइसकेको छ भने 95,80,402 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ ब्राजिल। ब्राजिलमा 72,13,155 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म 1,86,356 जनाको मृत्यु भइसकेको छ भने 63,88,938 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बेलायत। बेलायतमा 20,10,088 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म 67,177 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। त्यस्तै अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 5,00,713 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 7,280 जना रहेको छ भने बङ्गलादेशमा 4,37,527 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ पाकिस्तान। पाकिस्तानमा 4,57,288 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 9,330 जना रहेको छ भने 4,07,405 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ साउदी अरेबिया। साउदी अरेबियामा 3,60,848 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,112 जनाको मृत्यु भइसकेको छ भने 3,51,722 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ जापान। जापानमा 1,98,487 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 2,771 जनाको मृत्यु भइसकेको छ भने 1,65,177 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो युनाइटेड अरब इमिरेट्स। युनाइटेड अरब इमिरेट्समा 1,92,404 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 637 जनाको मृत्यु भइसकेको छ भने 1,68,995 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो कुवेत। कुवेतमा 1,47,775 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 918 जनाको मृत्यु भइसकेको छ भने 1,43,641 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतार। कतारमा 1,41,858 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कतारमा आजसम्म 243 जनाको मृत्यु भइसकेको छ भने 1,39,724 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ ओमान। ओमानमा 1,27,667 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ।
ओमानमा 1488 जनाको मृत्यु भइसकेको छ भने 1,19,574 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 91,969 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 437 जनाको मृत्यु भइसकेको छ भने 77,309 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ दक्षिण कोरिया। दक्षिण कोरियामा 49,665 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा आजसम्म 674 जनाको मृत्यु भइसकेको छ भने 34,722 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलिया। अस्ट्रेलियामा 28,172 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,708 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।